मार्केटकै one of the best स्कुटर मध्येको दुईटा स्कुटर मसँग छ। यो दुईटा मध्ये बाटोमा कुन धेरै सललल सल्किन्छ त, कसमा पावर बढी छ त, कसको पर्फर्मेन्स राम्रो छ त, कसको पिकअप धेरै छ, कसको माइलेज धेरै छ, कसको ब्रेकिङ राम्रो छ भन्ने कुरा चाहिँ आजको भिडियोमा क्रिस्टल क्लियर हुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँ डाउटफुलै हुनुहुँदैन र तपाईँलाई एकदम क्लियर एन्सर मिल्छ कि कुन चाहिँ स्कुटी लिँदाखेरि चाहिँ तपाईँको पैसा वर्थ it हुन्छ। So let's get into the video. अब धेरै मान्छेको मेन प्रायोरिटी भनेकै माइलेज हो होइन। यी दुईटा मध्ये कुनमा छ त बेटर माइलेज भन्दाखेरि तपाईँको रेजेडारले तपाईँलाई दिन्छ अलमोस्ट 50-55को सिटीमा र हाइवेमा तपाईँको 65देखि 70को आरामले दिन्छ माइलेज होइन। त्यसको लागि रेजेडार बेस्ट अप्सन हुनसक्छ। र एन्टर्कको माइलेज कति छ भन्दाखेरि सिटीमा तपाईँले 35देखि 40, 45 तपाईँ कसरी चलाउनुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँले यसमा माइलेज पाउनुहुन्छ। हाइवेमा यसको राम्रो छ। म यहाँबाट पोखरा राइड जाने बेलामा चाहिँ यसले मलाई मजाले 55देखि 60को माइलेज आरामले दिएको थियो होइन। सो माइलेज वाइज चाहिँ तपाईँको रेजेडार is the best option भन्छु मैले होइन। अब वेट वाइज कुरा गर्ने हो भने चाहिँ यो एकदमै लाइट वेट छ, मात्र 99 केजीको स्कुटी हो यो होइन। तपाईँको लेडिज बच्चाहरूले चलाउन पनि एकदम सजिलो छ, कम्फर्टेबल छ यो। र यो चाहिँ तपाईँको अलिकति हेभियर साइडमा छ, 119 केजी यसको वेट हो भने चाहिँ तपाईँलाई चलाउँदाखेरि अलिकति हेभियर फिल हुनसक्छ। तपाईँलाई हेभी फिल गर्नु मन छ होइन, मजाले त्यो डिस्ट्रिब्युटेड वेट एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ यो बेटर भयो होइन। तपाईँलाई लाइट वेट चाहिए, माइलेज पर्फर्मेन्स अलिकति बेटर चाहिए, बुढीले चलाओस् बच्चाले चलाओस् फ्यामिलीमा सबैले मिलेर चलाउन पाए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ तपाईँको लागि यो बेस्ट अप्सन हुनसक्छ। अब पावर वाइज कुरा गर्दाखेरि चाहिँ कुन बेटर छ त भन्दाखेरि चाहिँ तपाईँको अब एन्टर्कमा चाहिँ तपाईँको 10.2 पिएसको पावर छ भने चाहिँ तपाईँको रेजेडारमा चाहिँ 8.2 पिएसको पावर छ। पावर वाइज चाहिँ तपाईँको Ntorq is the better option. त्यसै गरी टर्कको कुरा गर्नु पर्दाखेरि चाहिँ एन्टर्कमा चाहिँ तपाईँको 10.8 न्युटन मिटरको टर्क छ भने चाहिँ तपाईँको रेजेडारमा चाहिँ तपाईँको 10.3 न्युटन मिटरको टर्क चाहिँ तपाईँको यामाहाले रेजेडारमा प्रोभाइड गरेको छ। पावर वाइज चाहिँ अलिकति एन्टर्क बेटर साइडमा छ। अब कुरा गरौँ फ्युल ट्याङ्कको होइन, कुन स्कुटीको फ्युल ट्याङ्कमा कति अटाउँछ, कसको क्यापासिटी कति छ भन्दाखेरि चाहिँ रेजेडारमा चाहिँ तपाईँले 5.2 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ भने चाहिँ तपाईँले एन्टर्कमा चाहिँ तपाईँले पाउनुहुन्छ 5.8 लिटरको फ्युल ट्याङ्क। रेजेडारको कम्पेरिजनमा तपाईँले एन्टर्कमा अलि बढी फ्युल ट्याङ्कको स्पेस देख्न सक्नुहुन्छ। ब्रेकिङ चाहिँ तपाईँको अगाडिपट्टि दुवैमा डिस्क ब्रेक छ र पछाडिपट्टि दुइटैको ड्रम छ। एकदम रिलायबल ब्रेकिङ छ होइन, एकदमै ड्युरेबल छ। यसको ब्रेकिङहरू चाहिँ एकदमै रिलायबल छ होइन, इफिसियन्ट छ, मजाले काम गर्छ होइन। तपाईँ चाहिँ अब निर्धक्क भएर चाहिँ चलाउँदा हुन्छ त्यसको लागि चाहिँ। अनि टप स्पिडको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको रेजेडारको चाहिँ 86 किलोमिटर भने, एन्टर्कको चाहिँ 91 किलोमिटरको टप स्पिड छ भनेर चाहिँ कम्पनीले भने। तर त्यो चाहिँ तपाईँको चलाइमा पनि भर पर्छ होइन। तपाईँले ओह्रालो बाटोमा मजाले रेस हानेर चलाउनु भयो भने चाहिँ यो 100 पनि पुग्छ, 110 पनि पुग्छ होइन। एन्टर्कलाई त मैले पोखरा जाने बेलामा 110सम्म पुऱ्याएको छु होइन। त्यस्तै रेजेडार चाहिँ तपाईँको 95, 96सम्म मैले आफै पर्सनल्ली पुऱ्याएको छु। र हाई स्पिडमा प्रब्लम के आउँछ भन्दाखेरि चाहिँ रेजेडारमा चाहिँ भाइब्रेसन धेरै छ, किनभने चाहिँ तपाईँको यो लाइट वेटको कारणले गर्दाखेरि चाहिँ यो धेरै हाई स्पिडमा चलाउनु भयो भने चाहिँ यो भाइब्रेट हुन थाल्छ, दरर दर्किन थाल्छ भने चाहिँ एन्टर्क चाहिँ यो अलिकति वेटी भएको हुनाले चाहिँ यसको वेट चाहिँ एकदमै ब्यालेन्सली डिस्ट्रिब्युटेड छ र त्यस्तो भाइब्रेसनहरू चाहिँ फिल हुँदैन। जत्तिकै स्पिड कुदाउनुहोस् यो एकदम स्टेबल हुन्छ भने चाहिँ तपाईँको रेजेडार चाहिँ थोरै भाइब्रेट गर्छ। अब कुरा के आयो भन्दाखेरि चाहिँ पिकअप र एक्सेलरेसन दुवै स्कुटी मध्ये कसको बेटर छ, कसको राम्रो छ भन्दाखेरि चाहिँ रेजेडारको चाहिँ तपाईँको इन्स्ट्यान्ट रेस्पोन्स अलिकति छैन, अलिकति डिलेड रेस्पोन्स छ भने चाहिँ टिभीएस एन्टर्कमा चाहिँ तपाईँले इन्स्ट्यान्ट थ्रोटल बटार्नु बित्तिकै झ्याप्पै पिकअप लिन्छ भने चाहिँ त्यसले चाहिँ स्लो एन्ड स्मुथ पिकअप लिन्छ होइन। ओभरटेक गर्ने बेलामा चाहिँ यो पोइन्ट चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। तपाईँले ओभरटेक गर्दाखेरि चाहिँ बटार्ने बित्तिकै झ्याप्पै पिकअप लिएर यो भागिहाल्छ भने चाहिँ यसले थोरै टाइम लिएर पिकअप लिन्छ, तपाईँको 3-4 सेकेन्ड चाहिँ टाइम लिएर बल्ल यसले पिकअप मजाको दिन थाल्छ। सुरुको 2-3 सेकेन्ड चाहिँ यसले त्यस्तो मजाले रेस्पोन्स गर्दैन, अलिकति डिफल्ट भनेको चाहिँ यसमा त्यो छ। अब यस्तो किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ टोटल्ली माइलेज किङ भनेर चाहिँ यामाहाले बजारमा निकाले हो। यसले चाहिँ हरेक पोइन्टमा चाहिँ कसरी हुन्छ फ्युल बचाउने चाहिँ त्यो स्ट्राटेजी युज गरेको छ यामाहाले भने चाहिँ टिभीएसमा त्यस्तो छैन, तेल पनि ल्याम्मै तान्ने हो र पिकअप पनि झ्याम्मै दिने हो है त। अब उकालो बाटोमा अप हिल पर्फर्मेन्स यिनी दुईटा मध्ये कसको बेटर छ भन्दाखेरि चाहिँ पावर धेरै भएको कारणले एन्टर्कको चाहिँ तपाईँको उकालोमा पनि एकदमै स्मुथ छ भने चाहिँ रेजेडारको चाहिँ अलिकति यसमा चाहिँ पोइन्ट माइनस छ। किन भन्दाखेरि चाहिँ पावर वाइज तपाईँको एन्टर्क एकदमै पावरफुल छ भने चाहिँ रेजेडार चाहिँ तपाईँको अलिकति स्लाइटली अप्ठ्यारो फिल गर्न सक्छ, यसले स्लाइटली यसलाई धौ हुनसक्छ यो उकालोमा चाहिँ, तर तान्न भने मजाले तान्छ। अब मेन कुरा के आउँछ भन्दाखेरि चाहिँ रिसेल भ्यालु कसको राम्रो छ, पछि बेच्नु पर्यो भने चाहिँ कुन चाहिँ बेटर प्राइसमा बिक्छ र सर्भिसिङ कस्ट दुवैमध्ये कसको बेटर छ, कसको सस्तो छ भन्ने कुरा चाहिँ मेन पोइन्ट तपाईँले किन्नुभन्दा अगाडि एकचोटि जान्नै पर्ने कुरा भने चाहिँ त्यो हो। अब रिसेल भ्यालुको कुरा गर्दाखेरि चाहिँ स्लाइटली टिभीएसको अलिकति लो छ मार्केटमा होइन। यामाको तपाईँले मजाले बेच्छु भन्दा पनि राम्रो प्राइसमा बेच्न सक्नुहुन्छ। यसको रिसेल भ्यालु एकदमै राम्रो छ मार्केटमा भने चाहिँ तपाईँको यसको टिभीएसको चाहिँ अलिकति मार्केट रिसेल भ्यालु चाहिँ यामाको कम्पेरिजनमा चाहिँ अलिकति डाउन छ होइन। सर्भिसिङ चाहिँ तपाईँको यामालाई चाहिँ हरेक 3000 किलोमिटरमा सर्भिस गर्नुपर्छ भनेर भनेको छ भने चाहिँ तपाईँको एन्टर्क चाहिँ हरेक 2000देखि 2500 किलोमिटरको बिचमा चाहिँ तपाईँले सर्भिस गर्नुपर्ने हुन्छ। र सर्भिस गर्दा कस्ट कति आउँछ भन्दाखेरि चाहिँ यामाको पार्ट्सहरू महँगो छ तर लामो समयसम्म टिक्छ यामाको पार्ट्सहरू होइन। र टिभीएसको चाहिँ तपाईँले पार्ट्सहरू फेरि फेरि गर्नुपर्छ कि यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स हो होइन। जहिले सर्भिसिङ गर्न जाँदाखेरि यो बिग्रिया भाइ, यो फेर त्यो फेर भनिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ यसको पार्ट्सहरू पनि महँगो त महँगै छ तर यामाको जस्तो चाहिँ महँगो छैन, तर पार्ट्सहरू बिग्रिया बिग्रिया गर्छ। यसको पार्ट्सहरू तपाईँको ड्युरेबल छ, लामो समयसम्म चल्छ होइन। तपाईँले एकचोटि पार्ट्स चेन्ज गर्नुभयो भने मजाले लामो समयसम्म चल्छ, 6 महिना 8 महिनासम्म होइन। भने चाहिँ यो टिभीएसको घरि स्प्रिङ जान्छ, घरि अगाडिको ब्रेक सु फेर्न भन्छ, घरि पछाडिको ब्रेक सु फेर्न भन्छ, फिल्टर त झन् हरेक पटक फिल्टर चेन्ज गर्नु भन्छ, अनि मोबिल पनि तपाईँको हरेक पटक चेन्ज गर्नु भन्छ होइन। यसमा चाहिँ अलिकति खर्च बढी छ, सर्भिसिङ गर्दाखेरि पार्ट्सहरू चेन्ज गरिराख्नुपर्छ भने चाहिँ यसमा चाहिँ पार्ट्सहरू चेन्ज गऱ्यो भने चाहिँ त्यो पार्ट्स चाहिँ लङ लास्टिङ हुन्छ क्या, मजाले टिक्छ। अब तपाईँको एन्टर्क चाहिँ 2,42,000देखि सुरु भएर 3,30,000सम्म जान्छ टप भेरिएन्ट भने चाहिँ तपाईँको रेजेडआर चाहिँ तपाईँको 2,70,000देखि स्टार्ट हुन्छ र 3,35,000सम्म चाहिँ तपाईँले यसको एकदमै प्रिमियमवाला चाहिँ तपाईँले लिन सक्नुहुन्छ 3,35,000मा है। र वान लास्ट थिङ के भन्दाखेरि चाहिँ म तपाईँलाई चाहिँ दुइटै स्कुटीको साउन्ड एकचोटि चेक गराइदिन्छु है। एन्टर्कमा चाहिँ तपाईँको पुरै बाइकवाला फिलिङ क्या, एकदमै हुन्छ नि बाइकवाला हेभिनेसवाला साउन्ड छ भने चाहिँ तपाईँको अब रेजेडआरको साउन्ड सुनौँ एकपटक। रेजेडआरमा चाहिँ तपाईँको सानो अलिकति फितलो खालको साउन्ड छ, त्यो हेभिनेस छैन साउन्डमा। अब कन्क्लुजन त्यही हो, तपाईँलाई स्कुटीमा पनि बाइकवाला पावर चाहिए, थ्रिल चाहिए, माइलेजको मलाई मतलब छैन भन्नुहुन्छ भने चाहिँ एन्टर्क बेस्ट हो। र तपाईँको फ्यामिली युजको लागि हो, लाइट वेट चाहिए, मलाई पावर भन्दा पनि माइलेज चाहिए भन्नुहुन्छ भने चाहिँ तपाईँको रेजेडआर is the best option. र रेजेडआरमा पावर नभएको होइन, पावर रेजेडआरमा पनि पावर एकदमै दामी छ। प्लस पोइन्ट के छ भन्दाखेरि एन्टर्कमा चाहिँ अलिकति बेसी पावर छ, त्यो फिल आउँछ। सो यो थियो आजको भिडियो। तपाईँलाई के कस्तो लाग्यो एकदम बिन्दास कमेन्ट गरिदिनु होला, लाइक हान्न नबिर्सिनु होला, एक सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हौँ है त।